तस्बिरमा देखिएका दुईजना पात्रबीच धेरै असमानता छ, तर एउटा भने समानता छ। त्यो हो दुवैजना एउटै उद्योगका अध्यक्ष। एउटा उद्योगमा दुईजना अध्यक्ष कसरी भन्ने लाग्यो होला। हो, यस्तै भएको छ अहिले विराटनगर जुट मिल्समा। गत वर्ष सरकारले बसन्त वनलाई अध्यक्षमा नियुक्त गर्यो, तर सञ्चालक समितिले सरकारी निर्णय नमानेर मुकुन्द नेपाललाई अध्यक्ष चयन गर्यो। अहिले यसबारे अदालतमा मुद्दा चलिरहेको छ। इतिहास बोकेको यो मिल यिनै दुईजना अध्यक्षको झगडाका कारण अहिले संकटमा परेको छ।
लगभग 35-40 लाखको तयारी माल छ। त्यो माल अहिले जान सकेको छैन। एउटा मुद्दा उच्च अदालत पाटनमा चलिरहेको छ, एउटा मुद्दा मोरङ जिल्ला अदालतमा चलिरहेको छ। यी दुईटा मुद्दाको किनारा नलागेको हुनाले अनि माल आउन जान सकेको छैन। एक र मुद्दाको किनारा नलाग्नको कारणले गर्दाखेरि पुँजी लाउने मान्छेले पनि मन खुलाएर लाउन सकिरहेको छैन।
मिलबाट उत्पादन भइरहेका वस्तु आफ्नो आधिकारिकता बिना बिक्री नगरियोस् भन्दै मुकुन्द नेपालले मुद्दा दायर गर्नुभयो। सोही रिटमा सुनवाई गर्दै अदालतले उत्पादन भएका सुतली तत्कालका लागि बिक्री नगर्न नगराउन आदेश दियो। उत्पादन बिक्री गर्न नपाएपछि कामदार र कर्मचारीलाई तलब खान समेत समस्या भएको छ। सार्वजनिक निजी साझेदारीमा सञ्चालन भएको उद्योगमा सरकारले हस्तक्षेप गरेकाले संकट आएको अध्यक्ष नेपालको आरोप छ।
राप्रपाको गभर्मेन्ट भयो, राप्रपाको मान्छे आयो, कङ्ग्रेसको गभर्मेन्ट भयो, आफ्नो मान्छेलाई पोस्नलाई सरकारले त्यसरी चलायो। खै त्यो पनि त उनीहरूले चलाउनु सकेन। जायज मान्छे, कानुनी प्रकारले आएको मान्छेले पो त पावर लिएर के गर्दछन्, यो त छँदै छैन।
पछिल्लो पटक 2073 जेठ 15 देखि सञ्चालनमा आएको मिलले नियमित रूपमा सुतली र बोरा उत्पादन गर्दै आएको छ। मिलमा हाल 150 जनाले रोजगारी पाएका छन्। एकातिर पुँजीको अभाव र अर्कातिर उत्पादन बिक्री गर्न नपाएपछि मिल नै समस्यामा परेपछि कामदार सन्तुष्ट हुने कुरै भएन।
सरकारले तोकेको रेट बमोजिम हामीलाई रेट दिनुपर्ने दिएको छैन। 400 रुपियाँ रोजीमा हामीलाई खटाइरहेको छ। अब यसमा हामीले कतिचोटि गएर भन्यौँ पनि, यिनीहरूले सुनवाई गरेको छैन।
1993मा भारतका उद्योगी राधाकृष्ण चमडियाले विराटनगर जुट मिल्सको स्थापना गरेका हुन्। मिलको रजत जयन्ती प्रकाशनमा 1 करोड 11 लाख रुपैयाँ खुद मुनाफा गरेको उल्लेख छ। 2065 सालमा बन्द भएर 2073 सालमा पुनः सञ्चालनमा आएको मिल आजसम्म आइपुग्दा अरबौं ऋणको भारमा छ। दुई अध्यक्षबीचको लडाईँ जारी रहे मुलुककै जेठो उद्योग बन्द नहोला भन्न सकिन्न। विराटनगरबाट विजय घिमिरेको रिपोर्ट।